र सबैलाई गुड मर्निङ, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो सानो युट्युब च्यानलमा। र आजको दिन चाहिँ ल। र हामी चाहिँ जाँदैछौँ आज डक्टर देखाउनु दार्जिलिङ। र म चाहिँ गाउँमा निक्लिसकेँ। हाम्रो गाउँको बिहानको हालत चाहिँ यस्तो हुन्छ है। नानीहरूको स्कुल लागिरहेको, हिँडिरहेको हो। र तपाईँहरूसित अगाडि जोइन गर्नेछु। लु, नानीहरू चाहिँ बट्टा बटाउनु थाल्यो। मेरो छोरा यहाँ छ। खोर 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 खोर, क्या हो यो कुखुरा बाख्रा जस्तो हाँसेको न फेरि। यो कसले हालेको तिमीहरूलाई यस्तो कुखुराहरू जस्तो? हेर, सबै कङ्क कङ्क गर्ला जस्तो।
पर्दैन, पर्दैन।
पछाडि नै छजना रहेछ, सेकेन्डमा छजना, अगाडि एकजना,
अझै एकजना आउँछ।
अझै एकजना आउँछ अरे अगाडि। यो ड्राइभरलाई नि कुन दिन केस दिनुपर्छ ल, साह्रै ज्यादा हाल्दैछ यो कल्याणले। र स्टुडेन्टहरूको धमाधम छ। हाम्रो गाउँ यस्तै छ, अहिले हेरेको छु। र हामी बाउ छोरा चाहिँ लगभग निकै अगाडि आइसक्यौँ। डक्टर चाहिँ ए शाह देखाउँ भनेको तिनजनाले नै। र मेरो छोरा चाहिँ जाँदैछौँ। र अहिले चाहिँ हामी चाहिँ डक्टर ए शाह देखाउने हो हुन्छ। अहिले चाहिँ निकै माथि आइपुग्यौँ। सुपर मार्केट। कालिम्पोङ सिन्डिकेट चलाउँदा चाहिँ यहाँ थियो हाम्रो स्ट्यान्ड, अहिले पनि यहीँ छ। त्यो दिनहरू पनि याद आउँछ घरिघरि। यहीँ हो, थोडा उकालो लाग्नुपर्ने हुन्छ। यो चाहिँ युमा जाने उकालो हो। उसलाई चाहिँ अब मेरो छोरालाई चाहिँ रिङ्गटा चल्यो भन्दै थिएँ, 2-3 दिन भयो रिङ्गटा चलेको भन्दै थियो। त्यही कारण आज डक्टर देखाइदियो भनेको। हेरौँ। र युमा हस्पिटल चाहिँ यो हो दार्जिलिङको। र अहिले यहीँ राख्दछु, बादमा जोइन गर्नेछु। र हामीले चाहिँ टोकन पायौँ। अब चाहिँ यो भित्र रहेछ डक्टर ए शाहको। र यो भित्र देखाएर चाहिँ जान्छौँ। अब डक्टरले के कसो भन्छ तपाईँहरूलाई देखाउनेछु। र हामी चाहिँ डक्टर देखाएर निक्ल्यौँ। अब त्यसरी खास उयो रहेन रहेछ, अलिक कमजोरी, ज्वरोले गर्दा अलिक कमजोरी भएको रहेछ। एउटा ब्लड टेस्ट दिएको छ, ब्लड टेस्टको रिपोर्ट चाहिँ 1 बजी आउने रहेछ। र अब यसो गोर्खाहाट एकछिन घुमेर चाहिँ 1 बजी रिपोर्ट लिएर जानुपर्छ। हामी चाहिँ एकछिन गोर्खाहाटपट्टि लाग्दैछौँ। र अहिले चाहिँ हामी गोर्खाहाटपट्टि आउँदैछ। यहाँदेखि मुनि चाहिँ सलिड गोर्खाहाट लाग्छ। र यो चाहिँ दार्जिलिङको गोर्खेहाट, धकाधक लागिरहेछ। यहाँ चाहिँ भिड हुन्छ अहिले। यहाँ चाहिँ तर कोही बेला चाहिँ हिँड्नु पनि साह्रो पर्छ, यस्तो भिड हुन्छ नि, तलैसम्म हुन्छ। यिनीहरूको त अनुहारै देख्दैन रहेछ है, टाउको मात्रै देख्दैछ।
के मजाको हुँदो रहेछ हौ। यो चाहिँ 6000 रुपियाँ जोडी रहेछ, अमेरिकन सिल्की अरे। यो चाहिँ टर्की, यो चाहिँ टर्कीको अन्डा हो। ए यसको टर्की अरे यो। ए के भन्छ, बटाई, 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 बटाईको अन्डा, बटाई।
के चरा हो यो? बटाई अरे।
यो चाहिँ दामी लाग्यो मलाई।
यो चाहिँ के हो?
टाउको कुखुरा रहेछ।
अमेरिकन सिल्की रहेछ ठुङ्गे नि।
यो चाहिँ हाँसको बच्चा रहेछ। र त्यति हेरेर चाहिँ अब ओह्रालो लाग्दैछौँ हामी बाउ छोरा। मजा मजाको अमेरिकनको कुखुरा रहेछ, तर महँगो 6000 रुपियाँ जोडीको, 6000 रहेछ। यहाँ चाहिँ एल्युमिनियमको भाँडाहरू रहेछ, पहिला पनि देखाएको थिएँ होला मैले तपाईँहरूलाई।
कति भन्छ?
यता चाहिँ फुलहरू रहेछ पुरै। आम्मा, यहाँ भिड हेर्नु न। र साथीहरू अहिले चाहिँ यहीँ राख्दछु। घरमा पाएन भने चाहिँ यस्तो हुन्छ है।
एउटामा हाल्नुहुन्छ?
ओ खाएर प्याकिङ पनि लाँदैछस् तैँले। डक्टर देखाउनु ल्याएको, अलिक बिमार भएर एउटा फोटो खिच्न सक्छु। र म चाहिँ अचानक हेर्दैछु, यसको चाहिँ 300 रुपियाँ भन्दैछ। म चाहिँ 250मा मागेको, उहाँहरूले दिनु खोजेको छैन।
अचना पनि यहाँ मासु मात्रै छैन।
हुन्छ गरिदिनु नि त्यति,
280देखि
250 ठिकै छ त।
सखुवा हो त्यो।
रास 280 रहेछ।
नि यो त नि तपाईँहरूको कटहरको हो कि यसको त तित्रीको सेम उयो पनि आउँदैन।
यो के को हो?
त्यो किमा गर्नुहुन्छ नि एउटा केही निस्किँदैन।
झुर्का,
कसरी हो?
हामी त
झुर्का निक्लिँदैन भन्नुभएको।
भुँडी पर्दैन?
हजुर।
भुँडी पर्दैन?
अब आफूले सफा गरेर राख्नु ढुन्डी त पर्छ नि, अब यस्तो चिसो ठाउँमा ढुन्डी त पर्छ, धुनु चाहिँ पर्यो नि त, धुँदै राख्नु पर्यो।
र यो चाहिँ एउटा लानु पर्यो।
यो पनि बनाउनु भएको कि तल बनाउनु भएको?
र अहिले यहीँ राख्दछु। हामीले चाहिँ एउटा लियौँ यसलाई अचानो, यो सजिलो लाग्यो घरको लागि।
हुन्छ।
र गोर्खाहरू त प्रायः देखाइबस्छ तपाईँहरूलाई। एउटा अचानो चाहिँ लियो यहाँबाट। यहाँदेखि माथि पनि सबै गोर्खाहाटै हो, माथिसम्म नै छ। र अहिले यहीँ राख्दछु। र अहिले चाहिँ हामी बिच गली घुम्दैछौँ, टाइम पास 1 बजीसम्म अब यो आउँछ ब्लड टेस्ट। र बिच गली चाहिँ अहिले सुनसानै राखेको यो पनि बाँकी रहेछ। आज बिहिबार भएर सबै बन्द छ प्रायः जस्तो। राखी रक्षाबन्धन। गाडीको टर्न लागेन भने चाहिँ ड्राइभरहरू यस्तो हुँदो रहेछ है। हो, यहाँ चाहिँ हाम्रो किशोर दा कालिम्पोङ सिन्डिकेटको, यो चाहिँ मेरो पुरानो syndicate office, Darjeeling Kalimpong motor transport syndicate.
र अहिले चाहिँ एकछिन यहाँ आएको छु रेस्ट गर्नु लागि। यहाँ चाहिँ हाम्रो पुरानो भण्डारी दा अझै पनि याद आउँछ, बिचरा बित्नुभयो। हाम्रो सिन्डिकेटको स्टाफहरू सबै त्योमध्ये कतिजना हुनुहुन्छ, कतिजना म बित्नुभयो अब। र म चाहिँ छोराको रिपोर्टहरू सबै देखाएर निक्लेको, अब चाहिँ हिँड्छु घरतिर। र रिपोर्टहरू सबै ठिकै रहेछ, नर्मलै रहेछ। र अब चाहिँ यहाँबाट म निक्लेको है साथी हो। र दार्जिलिङको भिडभाड चाहिँ यस्तै छ, धमाधम। अब गएर चाहिँ गाडी पक्रिन्छु, सायद डाइरेक्ट गाडी पाउँदिनँ होला, घुमसम्मको गाडी पक्रेर चाहिँ त्यहाँबाट हिँड्छु। र म चाहिँ घुम स्ट्यान्ड आइपुगेँ। अब यहाँबाट घुमको गाडी पक्रिन्छु र हिँड्छु। र अहिले त्यस्तै छ, अब गाडीहरू चाहिँ पाउनु साह्रो छ। बस पनि जाँदो रहेछ, जानु त, तर बस चाहिँ भिडै हुन्छ। अहिले यहीँ राख्नुहोस्। र अहिले चाहिँ म जोरबङ्गला आइपुगेँ। छोरालाई चाहिँ अघि अर्कै गाडीमा पठाएको थिएँ, किनभने ऊ अलिक बिमारी थियो। र यहाँ चाहिँ एकजना भाइलाई पर्खेर बस्ला भनेको थिएँ र पर्खिरहेको रहेछ हाम्रै गाउँको भाइ पवन, किनभने यहाँबाट गाडी पाउनु साह्रो परेको छ। म जिजिएमएसमा बस्ने बित्तिकै यसो गाडी छिरेको देखेको थिएँ, त्यही कारण मैले फोन गरेर चाहिँ रोक्नु लगाएको। र गाडी यहाँ रहेछ, जाम पनि निकै रहेछ। र अब यहाँबाट जान्छु, अहिले यहीँ राख्दछु। फाइनली म घर आइपुगेँ। अब चाहिँ बुढी र नानीलाई चिया दिन्छु। र डबल भार भन्छ नि अब एउटा, बुढी त बिमार थियो, त्यो नानी पनि त्यस्तै भइरहेछ हो। अब दुईजनालाई फेरि एक दुई दिन स्याहार्नुपर्छ होला। र आजको भिडियो यहीँ क्लोज गर्न चाहन्छु। तपाईँहरूलाई के कसो लाग्यो कमेन्टमा चाहिँ लेख्नुहोस् है त। अहिलेलाई यति नै। सबैलाई धन्यवाद सपोर्ट गर्नुभएकोमा। र अहिले यहीँ राख्दछु।